हो त नि, ठिक छ क्या, यो नबढिदिए काइ त भयो क्या, यहीँ ठिक छ क्या।
सबैको फोटो आयो, भान्सेरीहरूको आएन के।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस् आउनुहोस्।
श्रीनाथ मण्डली तथा कोट विकास समितिको मूल समिति र पूजा समितिबाट चाहिँ यो दुईटा मूल समिति र पूजा समितिको भागलबाट बोका चढाइरहेको छ मण्डली माईमा। दर्शकवृन्द, यति बेला म श्रीनाथ मण्डली माईको प्राङ्गणभित्र छु र यहाँ भक्तालुजनहरूको पूजा भइरहेको छ। आज कुन दिन हो र के बार हो, कुन महिना हो र आज किन पूजा भइरहेको छ भन्ने विषयवस्तुमा चाहिँ म यस श्रीनाथ मण्डली माईको पुजारी दाईसँग म केही कुराहरू सोध्न चाहन्छु। दाई नमस्कार।
नमस्कार।
दाई, आज श्रावण 19 गते, आज हामी यहाँ निकै भक्तालुजनहरूको भिड चलिरहेको छ। यो आजको यो भक्तालुजनहरू यो आज श्रीनाथ मण्डली माईमा आएर दर्शन गर्न अनि पूजा गर्नको के महत्त्वहरू छ त्यो पुरा जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद। अब हाम्रो हिजोको परम्परा अनुसार चाहिँ यो श्रीनाथ मण्डलीमा यो साउनको 1 गतेबाट पूजा चाहिँ बन्द हुने गरेको हुन्छ।
हजुर
त्यसैले चाहिँ आजको दिन चाहिँ यो ओलोके औँसीको चतुर्दशी भन्छ यसलाई।
हजुर
अनि भण्डारी ओलोके औँसीको चतुर्दशी दिनमा अनि नयाँ अन्नहरू चाहिँ नि र अनि खिर चढाएर पूजापाठ आजको दिनबाट खुल्ने भनेर चाहिँ नि यो पर्व मानिरहेको छ।
हजुर।
यसैलाई नै मानेर आजदेखि घर घरमा धुपबत्तीहरू पूजापाठ देवी देउताले जुनै ठाउँमा पनि पूजा चलिन्छ यो ठाउँमा यति एरियाको
ए, आज जुन यो चाहिँ ओलोके औँसीको चतुर्दशीको दिनमा हामीले यो श्रीनाथ मण्डली यो मण्डली माईको पूजापाठ गरिसकेपछि अब घरको देवी देवता लगायत जहाँको देवी देवतासँग पनि हामीले पूजा गर्न सकियो।
पूजा सकिन्छ। आजदेखि खुलियो, खुलियो, खुल्ला भयो।
आजको यो पूजाबाट चाहिँ आजबाट चाहिँ यो पूजा खुला भयो भनेर घोषणा हुन्छ।
हो, त्यही नै
ए, सबैको घर घरमा चाहिँ पूजा गर्न नि पाइयो।
पाइयो।
अनि यो श्रीनाथ मण्डलीमा कुन बार या कुन दिन पूजा चल्छ या चल्दैन, यो विषयमा नि अलिकति जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद। यो पूजा चाहिँ नि यहाँ अब नियमित पूजा सधैँभर भइरहेको छ र बलि पूजाहरू चाहिँ एकादशी र औँसी बाहेक हरेक दिन चल्छ।
हजुर।
यो औँसी र एकादशी बाहेक अरू दिन सबै दिन पूजा चल्छ।
ए, काठमार चाहिँ तपाईँको काठमार चाहिँ
एकादशी र औँसी दिन बाहेक अरू दिन सधैँ पूजा चल्छ चल्छ चल्छ।
हजुर नर्मल पूजा चाहिँ चल्छ, नर्मल आएर दर्शन गर्ने अनि पूजा धुपबत्ती बालेर जान चाहिँ सकिन्छ।
धुपबत्ती गर्नलाई।
अरू यो मण्डली श्रीनाथ छ, मण्डली छ, शिव पार्वती गणेश छ, भैरव छ, यो देवताहरूको विषयमा पनि कुन कुनले भोग खान्छ कुन कुनले खाँदैन, यो विषयमा पनि केही जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद। यो अब यो श्रीनाथ बाबाले चाहिँ पहिल्यैबाट नै फलफुलहरू र रोडहरू अनि यो नरिवलहरू चढाउने ठाउँ हो यहाँ चाहिँ नि। अब यो शिव पार्वतीको ठाउँमा पनि उही किसिमले पूजा हुन्छ। अब यहाँ बलि पूजा चल्ने चाहिँ मण्डली देवीलाई मात्रै हो।
बलि पूजा चढ्ने मण्डलीलाई मात्रै हो।
मण्डली देवीलाई
कुन कुन पशु बलि हुन्छ मण्डली माईमा?
यहाँ चाहिँ नि अब पूजा बलि पूजा चाहिँ नि अब बोका मात्रै हो। यहाँ चाहिँ बोका र परेवा मात्रै
बोका, परेवा पनि बलि चढ्छ, उडाउने पनि गरिन्छ नि होइन?
बलि चढ्छ, गरिन्छ हो।
ए, अरू कुखुराहरू केही पनि चल्दैन।
कुखुरा चल्दैन यहाँ,
यो श्रीनाथ मण्डलीमा दर्शन गर्न आउँदाखेरि कुखुरा लिएर आउनु पर्दैन, मात्रै बोका र परेवा मात्रै प्रयोग हुन्छ।
परेन परेन, बोका र परेवा हुन्छ।
अरू केही छ विषयवस्तुहरू यो श्रीनाथ मण्डलीको विषयमा के भन्नु छ यहाँलाई?
अरू अब यहाँ श्रीनाथ मण्डलीको विषयमा चाहिँ अब यो मन्दिरको चाहिँ भागहरू चाहिँ अब यस्तो किसिमको भइराखेको छ।
हजुर, संरचनाहरू।
अब यसको चाहिँ राम्रो संरचनाहरू बनाउनको लागि चाहिँ
नमस्कार नमस्कार सबैलाई।
नमस्कार।
अब सबैको ध्यान यतैतिर जाओस्, त्यति नै हो।
हजुर हजुर।
यति चाहिँ समस्यै छ संरचना।
ए, यो संरचनाहरू, ए यो जुन चाहिँ संरचनाहरू पर्खालहरू चाहिँ भत्कन लागिरहेको छ, अलिकति चाहिँ राम्रोसँग मर्मत गर्ने चाहिँ गरिदियो भने चाहिँ अलिकति राम्रो पनि देखिन्थ्यो, अलिकति मजबुत हुन्थ्यो भन्ने चाहिँ।
देखिन्थ्यो, त्यही हो।
ल भाउजू, यो कुन देवता चिन्नुभयो?
यो श्रीनाथ मण्डली भन्नुभयो नि बाबु?
श्रीनाथ मात्रै हो।
श्रीनाथ मात्रै?
यसको यो श्रीनाथ है।
ए
ल अब यो शिव पार्वती गणेश,
यो शिव पार्वती गणेश।
गणेश शिव र पार्वती तिनवटा छन् त होइन? गणेश शिव र पार्वती तिनवटा। यो गणेश शिव पार्वती।
बाबु जाउँ भयो। यो गणेश शिव पार्वती, यो तिनवटा बाबु है।
यहाँसम्म भोग खाँदैन, यहाँसम्म भोग खाँदैन है, कुनै पनि भोग खाँदैन। अब आयो मण्डली, बल्ल यहाँ हो मण्डली। यो मण्डलीले भोग खान्छ। यो मण्डलीले भोग खाने भनेको बोका र परेवा मात्रै, फेरि कुखुरा खाँदैन।
यसले
यो मण्डली है, श्रीनाथ मण्डली भन्छ नि, श्रीनाथ अलग हो, मण्डली अलग हो, यस्तो हो।
पानी खानु पर्छ।
यो मण्डलीले भोग खान्छ, श्रीनाथले खाँदैन। यो गणेश पार्वती देखि उता चाहिँ खाँदैन है, यहाँबाट यता चाहिँ भोग खान्छ। यो मण्डलीले चाहिँ बोका र परेवा। यो चाहिँ भैरव, भैरवले माछाको धुप।
यसले बोका र परिवार बाबु।
यो भैरव, यसले बोका र परेवा खान्छ है। भाकल भयो भने होइन, बोका परेवाको भाकल गर्छ नि, यहाँ हो कि।
यो त
यो भैरव, यसले माछा मात्रै, माछाको धुप। यो चाहिँ भैरव।
है
दुईटा भाँडामा
80 भाँडाको होला होला होला। किन हुने 80 माना जति
65-60 लिटर छ।
छ नि। ल अर्को भाँडा त पाइसकेको छ।
यो अर्को भाँडो पाकिसक्यो हो।
हो? उता धेरै छ क्या दुध त, दुध धेरै छ नि, हेर्नु न, ऊ तयार भइसक्यो, ऊ
खै ए त्यो चाहिँ निकाल्नु त। ए
तयार भइसक्यो। ल हजुर, यो तयार भइसक्यो।
यो खिर तयार भइसक्यो होइन? ए दुईवटा भाँडोमा पकाएर रहेछ नि त।
यो तयार हुँदै गरेको अवस्था।
एकदमै राम्रो। सबैले सोचे भन्दा बढी आयो दुध चाहिँ, जे होस्।
सिरान्चोक बासीले बगाएर
सिरान्चीवासीहरूलाई चाहिँ धन्यवाद दिनु पऱ्यो नि सबैजनालाई चाहिँ, जसले दुध ल्याउनु भयो, जसले जे लिएर आउनुभयो।
ल ल
अझै आउँदैछ दुध।
ए दुध त ए तेरि आउँदैछ आउँदैछ।
अझै दुध आउँदैछ यी, अझै दुध आउँदैछ। ल यसरी दुध आउँदैछ,
ल ल ल खने भने
अझै आउँदैछ दुध। ल दुधको बहार, दुधको त खोलै बग्यो नि आज त श्रीनाथमा त। ल यो पाक्दैछ, यता तयारी भइसक्यो, पाकिसक्यो।
साँध सकट साँध विकट साँध धुला बेको साधन मङ्का बेको साँध सार सार खर साँध काल चर्दश साँध प्रकाश साँध ज्ञाति लक्ष्मी बासहरू मने प्रम धने त्यो नाथ राजधानी ईश्वर दानी हुने शान्ति ओम शान्ति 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 रोगहरू मन्दिर।
ल ल चिया पिउनुहोस्। रक्सी खाएको खिच्दिनँ म, दुध चिया खाएको त म खिच्छु नि। ल है, ल ल दुध चियाको व्यवस्था छ श्रीनाथ मण्डलीमा आज। अह दुध सहित अहिले खिरको चाहिँ अहिले व्यवस्था हुन्छ।
हातै फुट्या रहेछ याद छ यता त
आज श्रीनाथ मण्डलीमा दुध चियाको एभाइलेबल छ, कुनै कमी छैन,
दुधै दुध आउँछ त।
दुधको कमी छैन है श्रीनाथ मण्डलीमा आज चाहिँ हेर्नु दुधको चाहिँ खोला बगेको छ ल श्रीनाथ मण्डलीमा आज।
त्यहाँ त उनीहरू हालिरहेको के गर्नु पऱ्यो?
चिया पाउनुभयो हजुरहरूले? पाउनु। दिदी नमस्ते दिदी, सन्चै हुनुहुन्छ? यस्तो सिँढीमा बसेर खाने ग्रुपको फोटो लिनु मन लाग्यो कि मलाई त। ल हेर ल, अनि
हामीले देखाइदिउँ त दुध हालेको चिया।
ल दुध हालेको चिया चाहिँ कति खान्छ? ए दुधको खोला बगेको छ।
मैले थाप्नु पर्यो एउटा अलि आगो होइन, अलि
सिधा थानमा भैँसी पालेर चाहिँ
ए
आगो हुनु खानु पर्यो।
अब त त्यस्तै हो सिस्टम। को उताबाट देखाऊ।
मलाई चिया भान्सेको थियो,
सबै कुरो भान्छु मलाई। चिया खानु, तपाईँ पनि चिया खानु हो र?
खाइसक्यो मैले त, खाएर नि त सुँगा हालेपछि।
तपाईँ थाहा फेरि चिया नानीहरू तिमीहरू नखाने चिया?
तपाईँ खानुहुन्न?
नाति खान्छ कि?
चिनी नभए ठिक हुन्छ।
अब हामी खाने
दिदी
लिएर आयो गाडी।
मकै पनि पोलेर खानिदिनु नि आज त होइन?
हो हो सर।
हो, मकै चढाएर पोलेर होइन,
खिर पकाउने मकै पोल्नेको एउटै नाम हालिदिनुहोस् है मेरो।
मकै पोल्ने भनेर पत्रकारले चाहिँ यहाँ सूचना गर्नुभयो।
कम खटेको त थुम्कादेखि लिएर राम्चीसम्म खनिदिएछु पोलेर।
हो।
अनि होइन
कति कति चाहिँ पोल्नुभयो मकै घोका?
मकै अब 60 जति पोलियो होला अहिले चाहिँ। मैले मात्रै 60 घोगा
60वटा घोका जति पोल्नुभयो तपाईँले मात्रै?
मैले मात्रै। यहाँ पोल्ने मान्छे धेरै छन् फेरि।
त्यही जो जो उपस्थित भयो सबैले नाम चाहिँ नछुटाऊ है।
मेन मेन वरिष्ठ मान्छेहरू त यता हुनुहुँदो रहेछ, अनि कहाँ हुन्छ यसरी? हे तेरिका, यसरी भएन नि। हे तेरिका, कहाँ हुन्छ यसरी?
हामी अलिक पुरानो टिम पर्यो।
कहाँ यसरी लुक्नु भयो तपाईँहरू?
खोज्दै आएको ठुलो मान्छेहरूलाई।
नयाँ नयाँलाई छोडिदियो हो कि कबाडीहरू यता बस्या हो।
तेरिका, ए तेरिका, तपाईँहरू त हिरा हो, हिरा हिरा तपाईँहरू।
सेरिया देउबा ओलीले उनीहरू आखर्ने कुरा भएन, हामी मात्रै दिनु पर्यो नि युवा टोलीलाई नि।
कन्याहरू को छ? कन्या अगाडि, हे कन्या।
सम्झी तिमीले भिडियो गर्छ, यो फोटो खिच्ने एउटा।
तल हो ल आउँछु।
हो त नि, ठिक छ क्या, यो नबढिदिए काइ त भयो क्या।
सबैको फोटो आयो, भान्सेरीहरूको आएन क्या? सबैको आयो, भान्सेरीहरूको आएन क्या?
थापा दाइको।
ल,
ल आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस् आउनुहोस्।
है त।
आउँछु त नि।
काठमाडौँ जानुपर्ने तारिक कहिले हो? 19 गते होइन?
तिन चार चार पाँचजना गरी आएको
प्लेट हुनु पर्यो।
होइन, यसमा अरू होइन थाल।
रूपमा हाम्रो यो एउटा साझेदारी किसिमको के भन्छ हातेमालो किसिमको कार्यक्रमहरू हामीले एउटा योजनामा राख्न सक्यौँ भने त्यसले पनि हाम्रो यो ठाउँलाई भोलि ठुलै भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्छ। र यो सँगसँगै हाम्रो अर्को कुरा के छ भने यो ठाउँमा हाम्रो अहिले यो अघि कुरा उठाउनु भएको थियो, भौतिकवाद र आध्यात्मिकवादको द्वन्द्व छ। जुन यो कुरा यहाँ पुरातात्विक कुरा थियो होला, त यसलाई विनाश नगरिकन त यो फेरि यो सुन्दरता त आउँदैन थियो। त हाम्रो यो तल्लो गुर्दुम भन्थ्यौँ हामीले, यसलाई तल्लो गुर्दुमलाई विनाश गरेर अर्को विकास गऱ्यौँ हामीले। यहाँ चाहिँ के पार्क बनायौँ हामीले, एउटा बगैँचा, एउटा पिकनिक स्पोट जस्तो बनायौँ हामीले यहाँ। त यो विकास हो। त विनाश के भयो? पुरानो पुरातात्विक किसिमको गुर्दुम, तल्लो गुर्दुम त विनाश भयो नि, यहाँ कहाँ थियो भनेर अब खोज्न पर्ने हुन्छ, थियो र भनेर सोध्न पर्ने हुन्छ। त यो किसिमको प्रवृत्ति हामीसँग हुँदै गर्दाखेरि आध्यात्मिक र भौतिकवादमा जुन युवाहरू छ, अहिलेको जुन हाम्रो अहिलेको पुस्ताहरू छ, हामी आध्यात्मिकवादलाई चाहिँ नकार्छौँ। हामी मण्डलीलाई पूजा, अहिले यहाँ कुरो उठ्दै थियो, ए भगवान् मलाई एसएलसीमा एसईमा पास गरिदेऊ, फर्स्ट के भन्छ पहिलो श्रेणीमा ल्याइदेऊ, ए प्लस ल्याइदेऊ भन्छ, पढ्दै नपढी कहाँबाट हुन्छ भनेर एउटा भौतिकवादले चाहिँ पढ्न पर्छ भन्छ, एउटा आध्यात्मिकवादी लठ्याब्रेले त्यो भन्छ। अब त्यो बिचमा द्वन्द्व गराइदिएको छ, जुन द्वन्द्व यहाँ सुरुवात भइसकेको छ। अघि चक्रबहादुरजीले पनि भन्नुभएको छ, जुन यहाँ हाम्रो पुरानो हामी समितिमा रहँदैखेरि एउटा शृङ्गी ऋषिको चाहिँ एउटा प्रतीक ल्याउँदै गर्दाखेरि उसको हात भाँचिएको थियो एउटा समूहले, जुन त्यसलाई हामीले अलिकति खोज तलास गर्दै गर्दाखेरि एउटा हावा फिजाउँदै गर्दाखेरि अलिक कम भयो। यो धार्मिक युद्ध यो ठाउँबाट सुरुवात गर्न खोजिरहेको छ, जुन राज्यले पनि यो ठाउँबाट ठुलो युद्ध गरेर अहिले देशमा केही परिवर्तनहरू आयो होला, केही गर्यो होला, राम्रो नराम्रो सकारात्मक नकारात्मक आफ्नो ठाउँमा छ। त त्यही किसिमको द्वन्द्व किसिमको एउटा धार्मिक द्वन्द्व पनि गराउन खोज्ने जस्तो छ। त्यस कारणले हामीले त्यस्तो विषयमा पनि मूलभूत रूपमा हामी सचेत हुनु पर्यो।